नमस्कार सबैजनामा, हामी दुईजना विश्व साइकल यात्री।
नमस्कार,
अब म अजय मिश्र।
म भगवान खत्री।
अब हाम्रो यात्रा बालीको सुरु भइसकेको छ। साइकल हाम्रो पूर्ण सामानहरू राखेर हामी रेडी भइसकेको छौँ। भिडियो असाध्यै रोचक हुनेवाला छ। बालीको एकदम सुन्दर दृश्य र संसारको एउटा एकदमै उत्कृष्ट टापु, मन्दिरै मन्दिरको घरहरू र यहाँका विशेषताहरू धेरै छन्।
ऐतिहासिक ठाउँ।
भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो असाध्यै रोचक हुनेवाला छ। हामी साइकलबाट आउँदै थियौँ परैबाट, उहाँहरूले देखिराख्नु भएको रहेछ। यो दुईटा चिसो पानी प्रोभाइड गरेर ट्याक्क रेडी गरेर दिनु बसिराख्नु भएको रहेछ।
Yeah.
Thank you again for water.
Yeah, sure. That's it.
हामी बाटोमा आउँदै गर्दा पानी दिएर रोक्नु भएको उहाँ
I'll try to find a help for you. Like, I make
English बुझ्नु आउँदो रहेछ र आज बास बस्नको लागि केही कुरा सोध्दैछौँ।
We cannot see the hotel because we are not traveling this one country. Our target is to
Oh, really?
एकदमै पर्यटकीय स्थल भएर पनि होला, अब आन्तरिक पर्यटक पनि त्यत्तिकै हुन्छन्। जाम यो 24 घन्टा यत्तिकै हो यहाँ। जाम पनि फेरि सानो जाम होइन, ठुलै लामै जाम हुँदो रहेछ। हिजो नि यत्तिकै थियो, हिजो दिनभरि पनि, आज नि बिहानदेखि यत्तिकै देखिरहेछौँ। पुरै लामो छ जाम। ऊ इन्डोनेसियन केटी गर्ल
Yeah.
एन्डा Landa Nanda,
Nanda. Nanda.
Nanda.
and you know Nepal, right?
Yeah.
You are saying Mount Everest.
Yeah.
धेरैजना इन्डोनेसियनहरू भेट भयो, नेपाल चिनेको सुन्दाखेरि खुसी लाग्छ। हाम्रो शीर्षकको मेन पोइन्टतिर अब हामी आइपुगेको छौँ। हामीले भनेको थियौँ कि शूद्र जातिको केटी र उनको पत्यारै नलाग्ने कुरा, खासमा त्यो चाहिँ के हो भने जो नान्दा भनेर यहाँहरूले अहिले देख्नुभयो, हामी लगभग 1 घन्टा उनीसँग गफ गरेर बस्यौँ र उनीहरू एकदम इन्ट्रेस्टेड भए हामीसँग गफ गर्नको लागि। हामी विश्वयात्रा गर्दै आएको थाहा भएपछि हामीलाई भेट्न आएका थिए। अब बालीमा 85% हिन्दूको बसोबास छ, संसारको ठुलो मुस्लिम देश भए तापनि नेपाल पनि हिन्दू देश हो भन्ने कुरो उनीहरूले थाहा पाइसकेपछि नान्दाले एउटा प्रश्न गरिन् कि हाम्रो यहाँ जस्तै तिमीहरूको देशमा पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने छ कि छैन भनेर प्रश्न गरिन्। र प्रश्न गरिसकेपछि हामीले हिन्दू जातिमा यो इन्डिया, नेपाल, बङ्गलादेशमा भएको जतासुकैको पनि हिन्दू जातिमा यो लगभग उस्तै हो, नेपालमा पनि छ यो परम्परा भन्ने कुरा गरिसकेपछि उनले भिन्नता जान्न चाहिन् कि बालीमा रहेकोमा र नेपालमा रहेको यो जुन चार वर्ण बिचमा के अन्तर छ, कस्तो अन्तर छ भनेर। र हामीले नेपालको विषयमा भन्दै गयौँ, नेपालमा यस्तो यस्तो छ, यसरी काम छुट्याइएको छ। अहिले त अब केही परिवर्तनहरू पहिलाको हेरिकन धेरै आएका छन्, तर 25-30 वर्ष अघिसम्म पनि नेपालमा यो किसिमको विभेद थियो, मन्दिर छिर्न पाइँदैन थियो शूद्र जातिले, यस्ता कुराहरू थिए हाम्रा देशमा। अब एरेन्ज म्यारेजमा अहिले पनि घर परिवारले स्वीकार्दैन भन्ने कुरो गरिसकेपछि नान्दा छाँगाबाट खसेको सरह भइन्। अनि उनले भनिन्, अचम्म मानिन् यो कुरा सुनेर। र किन अचम्म मानेको भनेर हामीले सोद्धाखेरि हाम्रो यहाँ चाहिँ फेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा त्यो भेदभाव छैन, त्यो भएर हामीलाई सुन्दाखेरि अचम्म लाग्यो भनेर भनिन्। र यहाँ परिवारले नै एरेन्ज म्यारेजै गर्दाखेरि पनि ब्राह्मण या क्षेत्रीय या शूद्र, तल्लो जाति, माथिल्लो जाति भनेर त्यस्तो विभेद छैन र एरेन्ज म्यारेजमै पनि एकदमै राम्रोसँग स्वीकार्य छ भनेर भनिन् उनले।
एकातिर नान्दा हाम्रो कुरा सुनेर अचम्भित भइन् भने अर्कोतिर हामी दुईजना नान्दाको कुरो सुनेर अचम्भित भयौँ। हामीले सोचेको थियौँ हिन्दूभित्र एउटै परम्परा होला, तर यहाँको हिन्दू शिव मान्ने, विष्णु मान्ने, कृष्ण मान्ने उही नै शास्त्र उही नै वेद भए पनि यहाँको हिन्दूहरूको यो सोच हामीलाई एकदमै राम्रो लाग्यो, मन पर्यो। र वास्तवमा नान्दासँग यही विषयमा 1.5 घन्टा जति कुराकानी भएको थियो हाम्रो। र अब त्यो 1.5 घन्टालाई हामीले संक्षिप्तमा मेन कुरोलाई यहाँ अहिले बतायौँ यहाँहरूमाझ। र उनीसँग सबै वार्तालाप अङ्ग्रेजीमा भएको हुँदाखेरि हामीले त्यो सबै काटेर यहाँहरूलाई बालीको सिनहरू देखाएर निष्कर्ष कुरा हामीले यहाँहरूमाझ राख्ने जमर्को गरेका हौँ।
आज हरेक हिन्दूहरू ए नेपाली फ्रम नेपाल यसरी टाउकोमा फेटा बाँधेर अनि हाम्रो गुरुङ मगर दाजुभाइहरू दिदीबहिनीहरूले जस्तै ओके स्योर फर स्योर निधारमा सेतो अक्षता लगाउने चलन छ। सबैजना आज ट्रेडिसनल लुगामा हुनुहुन्छ। कफी खान आइज भनेर बोलाइरहेछन्, जानै पर्यो।
3 months. Yes, sir. Amo. Jose, right?
Okay.
Gede.
Gade.
Yep. Aldo.
Alu.
Aldo. Alu.
Aldo.
Aldo. Dino.
Colin.
Komang.
Koma.
Yeah. Yep. Anu.
Anu. Okay. He is Bhagat and myself Ajay.
Okay. Padrat Jose.
Oh, yeah. And how do you know about Nepal? How? From internet?
We know Nepal because have a big mountain. We are Hindu.
Yes.
Oh, okay. So you watch
And then also Everest.
Hindu.
Everest, Mount Everest.
Yes.
Wow, so nice, so nice. Mount Everest is the highest peak of the world.
Yes. Yes.
So you all guys are in traditional dress of Bali because it's a very big festival, right?
Yes. So correct. We have a ceremony today. Big
Ceremony, yeah.
Ceremony.
ceremony. Yes.
Yeah, I forgot the name of ceremony.
Kuningan. Galungan. Galungan and Kuningan.
Yeah, Galungan and Kuningan.
Yes. And Kuningan.
It's the last day, yeah?
Yep, correct.
10 days, it's one 10 days.
Jangan tegar-tegar gitu.
Yes. After Galungan, next 10 days is gonna be Kuningan.
Ah, okay. Start dates called Galungan and end dates called Kuningan.
Galungan? Correct.
And it's come every 6 months, 1 year, 6 months.
Yes, 6 months. 6 months in Bali calendar.
Oh, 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 okay.
So we have two calendars here. We have our regular calendars and then Balinese calendar.
Oh, okay.
Every 210 days.
Every 210 days?
Correct. Yep.
But in your calendar, it's only 6 months.
Yes.
Means you have many days in 1 month, not only 30 days.
No, 35.
35. Ah, number of days is 35 in Bali calendar.
Our Balinese is 35 days. Yes.
Ah,
So where's your next destination after here?
From here, now we are going to Kuta
Kuta? Uh-huh.
and then finish.
And then finish. After that, Singapore, the other island.
No, no, first Kuta Airport.
Huh?
We to Perth. Perth.
Perth. Oh, wow. Australia. How do you like Bali so far?
Nice, very nice. We have many Bali friends.
Yeah. Really?
Yeah, we are sleeping with Bali guys. Bali guys house.
In their house?
Yeah.
Nepali! We are neighbors!
Nepal! Neighbors, yeah.
Neighbors!
बालीको
Baliko!
Local मान्छेहरू, आदिवासी भनौँ, यहाँको जनजातिहरू, अब के भन्ने, अब हामी चाहिँ अब साइकलबाट विश्वयात्रा गर्दै 21 वर्षदेखि हिँडिराखेको छौँ र अहिले बाली आउने क्रममा बालीका मान्छेहरूसँग छौँ। 117औँ देशमा अहिले हामी ट्राभल गरिराखेको छौँ।
आजको लागि बास बस्नलाई यो घरमा मिलेको छ। आउँदै गर्दा बाटोमा दुईजना व्यक्तिले रोकेर इङ्ग्लिस बुझ्ने भएकोले धेरै कुराकानीपछि उहाँहरूले यहाँ पठाउनु भएको छ। अब यहाँ बस्ने मान्छेहरूसँग भेटौँ।
Mount Everest. Okay, wow. So you see in the YouTube, Google?
Cycle यहाँ लिएर आएर राखिसकेका छौँ।
Oh, yeah. उहाँहरूलाई नेपालको बारेमा थाहा रहेछ। He knows Nepal and he is saying Mount Everest. Can you please repeat your name?
Oh, my name is Dewa.
Deva.
Abi.
Abi.
Roji.
Roji. यता बस्नु न।
Actually, whose house is this? This is like personal house or what is this place actually?
It's personal house.
Personal house. Whose house? Abruji? Abruji?
Abruji to me.
Ah, okay. Abruji.
अघि बाटोमा कन्ट्याक्ट गरेर आएको चाहिँ वाट्सएप नम्बर लिएको भाइ चाहिँ उहाँ हो।
अघि त्यो लेडीले फोन गरेर अनि देवाले भन्दैछन् कि आब्रुजी चाहिँ साई छन् रे, लजाउँछन्।
सबैजना मिलेर बस्नु भएको छ।
How many friends you stay here?
People come and go.
Too many.
No, right now?
Right now, maybe 7 or 6.
7. And you 7 people together pay the rent of this house?
Yeah.
Yeah.
Okay. And who keep that library? So many books.
Yeah.
You guys.
Yes, yeah.
How many years you are staying here? How long?
I
The house is 5 years.
No, you people, you guys.
No.
10.
10?
10 years.
Oh, you are here from 10 years.
10 years.
Yeah.
And you?
Maybe 5 months.
5 months.
5 months.
Lu berapa tahun?
Lahir.
2 years.
2 years.
And Abruji?
1 year.
1 year.
1 year. And what about your family? They are in another city.
Yeah.
Yeah.
Okay. You married?
No.
No, you all are 20, 20. And you go home frequently? Like after how many months or year you go to visit your family?
Yeah. Yeah. Idul Fitri.
Yeah, maybe 1 year.
Oh,
1 year.
Yeah, 1 year.
okay.
Indonesian खानाको स्वाद लिन गइरहेका छौँ। यहाँ धेरै यो एउटै घरमा बस्ने भाइ बहिनीहरू जहाँ आज हामी बास बसेका छौँ, धेरैजना विभिन्न ठाउँबाट आएर यहाँ मिलेर बस्नु भएको छ।
Chips. यो चाहिँ चिप्स रहेछ, चिप्स।
हेर्दा जेरी जस्तै छ, हामीले कलरमा मात्रै
Ini si beda itu ya.
Kan matang.
थोरै फरक, तर खाँदाखेरि ट्याक्कै प्राउनको है test.
Telur, telur,
Mosok ora ya, ora ya.
यो चाहिँ
telur.
Fees curry, अघि आउने बित्तिकै फिस करी खुवाउँछु भनेर तयार गर्नुभएको थियो। ल, अन्डा चाहिँ अब उस्तै उस्तै छ। राइस अब खाएर हेरौँ कस्तो छ।
मिठो छ, मिठो।